ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते, राधे राधे, जय श्री राम। सबैजनालाई एकमुष्ट मैले हार्दिक स्वागत गरेँ खरिदारको म्याथको स्पेसल कमान्डो क्लासमा। के छ साथीहरूको आउने क्रम जारी छ, हामी बिस्तारै अगाडि बढौँ। ल, पहिलो एन्सर, पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा यस प्रकार रहेको छ। ल, यसको एन्सर तपाईँहरूको कति आयो साथीहरू, लेख्नु होला। ल, यसको एन्सर कति आयो तपाईँहरूको? भनेको छ तल दिएको तालिकाको मध्यिका 19 भए पीको मान कति होला भनेको छ। 20 आएको हो। ल, let's check गरौँ है त। सो सबभन्दा फर्स्टमा हामी फर्म्याट बनाउँछौँ। प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु होला। सर यो त धेरै स्लो हुन्छ त, यो धेरै स्लो भयो त, त्यही गरौँ एकैछिन। ल साथी हो, यो धेरै स्लो लेखिन्छ।
बोर्डै त्यस्तै छ सर, उतै ब्यागमा के गर्नुहुन्छ भने डिस्कार्ड हाल्ने बोर्डै त्यस्तै छ, अब के गर्ने? उतापट्टि चाहिँ अब के गर्नुपर्छ ल।
ल ल, ओके ओके, ल अब चेक गरौँ है। तो प्रश्न नम्बर 1 को उत्तर हैन, प्रश्न नम्बर 1 को उत्तर यहाँ प्रश्नबाट, यहाँ प्रश्नबाट। ल, अब हामीलाई के दिएको छ? क्लास इन्टरभल अर्थात् एक्स दिएको छ। हामीलाई यहाँ यो सिएफ दिएको छ, थाहा छ तपाईँलाई यो के दिएको? यो हामीलाई सिएफ दिएको छ है। हामीलाई फ्रिक्वेन्सी चाहिँ निकाल्नुपर्छ, फ्रिक्वेन्सी चाहिँ निकाल्नुपर्छ। कसरी निकाल्ने फ्रिक्वेन्सी नि लेख्नु त, 5 देखि 10, 10 देखि 15, 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 20 देखि 25, 25 देखि 30, 30 देखि 35, 30 देखि 35। ल, कसरी निकाल्ने नि फ्रिक्वेन्सी हेर्नुहोस्, यसरी निकाल्ने फ्रिक्वेन्सी। के गर्ने, यो पहिला 4 लेख्ने, 4 र 14 को फरक लेख्ने कति आउँछ? 10 है। अब 14 र 14 प्लस पी को फरक कति आउँछ त? यो 14 प्लस पीबाट 14 घटाउँदा पी हुन्छ त, पी हुन्छ। यसको फरक कति हुन्छ? 9बाट 4 गयो 5, 15 हुन्छ, 15 14 29। यसको फरक कति हुन्छ? 17बाट 9 गयो 7, यो 7 हुन्छ। अब यो कति हुन्छ? 37 3 हुन्छ। हेर्नुहोस् त, अब यो हेर्नुहोस् त, यो मिल्छ कि मिल्दैन? यो पुरै भरेको मिल्छ। यहाँ 4 को 4, 4 प्लस 10 14 मिल्यो। अब त्यसपछि यो 14 प्लस पी, अनि 14 प्लस 15 भनेको 29, 29 प्लस पी, 9 7 16, 37 प्लस पी, 40 प्लस पी। हेर्नुहोस् त, ठ्याक्कै मिलेको मिलेन? यसरी लेख्नुपर्छ। अनि तपाईँको एनको भ्यालु कति आयो? 40 प्लस पी नै आयो। अब हामीलाई के दिएको छ? मध्यिका दिएकै छ। सो तपाईँलाई मध्यिका मिडियन तपाईँलाई कति दिएको छ? 19 दिएको छ। त 19 दिएको छ भने क्लास के होला भन्नु त? 19 दिएको छ भने क्लास कति होला भन्नुहोस् त? 7 को ठाउँमा के हुन्छ? 8, 8 7 15, के अरे 9 7 16, 8 7 15, यहाँ 8 हुन्छ, यहाँ चाहिँ 8 हुन्छ है। ल, अब भन्नुहोस् त, यो मिडियन यदि 19 आयो भने क्लास कति हुन्छ? हेर्नु त, यो 19 कहाँ रेन्जको के अरे कहाँदेखि कहाँको बिचमा पर्छ? 15 देखि 20 को बिचमा पर्छ। त भनेपछि तपाईँको क्लास कति आयो? यो क्लास कति आयो? क्लास आयो तपाईँको 15 देखि 20। त क्लास 15 देखि 20 आयो भने लोवर लिमिट कति भयो? 15। यसको हाइट कति भयो? 20 र 15 को फरक आयो 5। त्यसपछि तपाईँको फ्रिक्वेन्सी कति आयो? फ्रिक्वेन्सीको मान पी नै आयो। सिएफ कति आयो? सिएफ एक स्टेप जहिले पनि माथि लिनुपर्छ। त्यसपछि लेख्नु होला, अब हामीलाई थाहा छ हैन। पहिलो प्रश्न म फुल फर्म्याटमा गर्छु, त्यसपछि चाहिँ गर्दैन। अब हामीलाई के छ? थाहा छ। ल, मिडियन बराबर कति हुन्छ? L plus N by 2 minus CF by F into कति हुन्छ? एच हुन्छ। मिडियनको भ्यालु 19 दिएकै छ। लोवर लिमिट हाम्रो कति छ? 15। एनको भ्यालु कति छ? 40 plus P by 2 minus CF भनेको कति छ? सिएफ भनेको 14 बाई एफ, एफको भ्यालु कति छ? पी। एचको भ्यालु कति छ? एचको भ्यालु 5 छ। ल त यो 19बाट 15 घटाउँदा कति हुन्छ भन्नुहोस् त? यो 19बाट 15 घटाउँदा कति हुन्छ लेख्नुहोस् त। 19बाट 15 घटाउँदा कति हुन्छ? 4। 4 लेखिदिनुहोस्। अब यसलाई सोलुसन गरौँ, 2 लिएर मल्टिप्लाई गर्नुहोस्। 40 प्लस पी माइनस 14 दुना कति हुन्छ? 28। 28 बाई 2 पीसँग मल्टिप्लाई गरेर 2 पी इन्टु कति हुन्छ? 5 हुन्छ। और मल्टिप्लाई गर्नुहोस्, 4 दुना कति आयो? 8 पी। 8 पी। अब यो 40बाट 28 घटाउँदा कति हुन्छ लेख्नुहोस् त। 40बाट 28 घटाउँदा कति हुन्छ? 12। 12 प्लस पी इन्टु कति हुन्छ? 5। मल्टिप्लाई गरिदिनुहोस्। सो 8 पी बराबर 12 पञ्चे 60 प्लस 5 पी। त मलाई भन्नुहोस्, 8 पीबाट 5 पी घटाउँदा 3 पी, 3 पी बराबर 60 आयो, ठ्याक्कै अटिहाल्यो, पी बराबर 20 आयो, सक्यो, यति हो। ठिक छ। ल स्क्रिनसट लिइहाल्नुहोस्, जसलाई आएको छैन, जुन साथीलाई आएको छैन, मिलेको साथीहरू छ हुनुहुन्छ भने समस्या भएन। ल भयो, यो भइसक्यो, भयो सबैको। ल अब नेक्स्ट क्वेसन जाउँ। क्वेसन नम्बर कति त? 2 है त। क्वेसन नम्बर 2। ल यसको एन्सर कति आयो तपाईँहरूको भन्नुहोस् त? यसको एन्सर कति आयो? कहाँ फ्र्याक्सनलाई डेसिमलमा लेखेको 39.5 भनेर, कहाँ त्यस्तो हुन्छ? ल हेर्नुहोस्, अब के भनेको छ, एउटा भिन्नको अंश के अरे एउटा भिन्नको हर अंशभन्दा 5ले बढी छ। सबभन्दा फर्स्टमा हिन्ट्स एन्ड सोलुसनमा मानौ लेख्ने, क्लासमा गरिसकेका छौँ होइन, फुल फर्मेटमा। यसलाई वास्तविक भिन्न, ल भन्नुहोस् त वास्तविक भिन्न कति होला? साथी के भनेको छ? कुनै भिन्नको हर अंशभन्दा 5ले बढी छ, अंशलाई मानिदिने एक्स त हर भइहाल्छ एक्स प्लस 5 सक्यो होइन, एक्स बाई एक्स प्लस 5 भइहाल्छ। अब भनेको छ सो भिन्नको अंशमा 8 जोड्दा, त सो भिन्नको अंशमा 8 जोड्दा र हरबाट 1 घटाउँदा नयाँ भिन्न कति हुन्छ? 15/11 हुन्छ। भनेपछि यो एक्स प्लस 8 बाई यो एक्स प्लस 4 बराबर 15 बाई कति आयो? 11। क्रस मल्टिप्लाई गरौँ, 15 इन्टु एक्स 15 एक्स, 15 चौका 60 बराबर 11 एक्स प्लस 11 अठे 88 और 15 एक्स बराबर 15 एक्स माइनस 11 एक्स बराबर 88 माइनस 60 और 4 एक्स बराबर 88बाट 60 घटाउँदा कति आयो? 28। त्यो एक्सको भ्यालु कति आयो? 7। एक्सको भ्यालु कति आयो? 7। अब एक्सको मान यहाँ राखिदिने, सकिहाल्यो वास्तविक भिन्न। अब वास्तविक भिन्न कति हो हाम्रो? एक्स बाई एक्स प्लस 5 हो, एक्सको भ्यालु 7 छ, 7 प्लस 5 भने कति आयो? 7/12 आयो, सक्यो, यति हो। लेख्नुहोस् च्याट बक्समा, कुरा क्लियर? कुरा क्लियर साथी? कुरा क्लियर छ? लेख्नुहोस्, लेख्नुहोस्, कुरा क्लियर छ? ल यो भयो हाम्रो 7/12 है। ल अब नेक्स्टतिर जाउँ। ल एकचोटि फाइनली फोटो लिइहाल्नुहोस् है, एकचोटि फाइनली फोटो लिइहाल्नुहोस्, भयो। ल अब जाउँ हामी क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3 को एन्सर कति आयो तपाईँहरूको भन्नुहोस् त? भनेको छ ए र बी को मासिक आम्दानी 3:2 को अनुपातमा छ र तिनीहरूको खर्च 4:3 को अनुपातमा छ। यदि ए ले रु 2000 र बी ले 1000 बचत गर्छ भने ए र बी को मासिक आम्दानी कति कति होला? कति कति आयो तपाईँहरूको एन्सर? 6000 र 4000 हो? हो। ल 6000 र 4000 हो भने हेरौँ, सबभन्दा फर्स्टमा मानौ लेख्ने होइन, ए को आय वा ए को आम्दानी, ए को आम्दानी मानिदिने 3x, र बी को आम्दानी 2x मानिदिने है। अब के अरे एले 2000 बचत गर्छ, बीले 1000 बचत गर्छ। त लेख्नुहोस् त, खर्च के अरे बचत बराबर के हुन्छ? फर्मुला के हुन्छ बचत बराबर लेख्नु त? बचत बराबर हुन्छ आम्दानी माइनस खर्च हो, आम्दानी माइनस खर्च हो। त खर्च बराबर के हुन्छ? आम्दानी माइनस बचत हो, आम्दानी माइनस बचत हो, हैन? त भनेपछि अब हामी ए को खर्च निकालौँ। ए को खर्च निकाल्नको लागि ए को आम्दानी कति छ? 3x। एले बचत गरेको कति छ? 2000, 2000 भयो। त्यस्तै बी को खर्च निकाल्नु परेमा बी को आम्दानी छ 2x र बीले गरेको बचत कति छ? 1000। सकियो। अब प्रश्न अनुसार लेखेर ए को खर्च कति छ? 3x minus 2000, be को खर्च कति छ? 2x minus 1000 र ए र बी को खर्चको अनुपात कति छ उता? 4/3। सकियो। अब यसलाई क्रस मल्टिप्लाई गरेर एक्सको भ्यालु निकाल्ने हो। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 4 3 तिया 3 तिया 9x अनि 3 दुना 6000 बराबर 4 दुना 8x minus 4000 और 9x minus 8x बराबर माइनस 4000 प्लस 6000। देयरफोर एक्स बराबर कति आयो? 2000। एक्स बराबर कति हजार आयो? 2000 आयो। ठिक छ। अब एक्सको भ्यालु 2000 आयो भने ए को आम्दानी कति होला र? भ्यालु राखिदिनुहोस्, जे पनि निकाल्न सकिन्छ। ए को आम्दानी भयो 3x, 3 गुणा 2000 भनेपछि ए को आम्दानी कति भयो? 6000। र बी को आम्दानी कति भयो त? बी को आम्दानी निकाल्नु छ। बी को आम्दानी 2x, 2 गुणा 2000 भनेपछि आरएस कति त? 4000 भयो। यति हो लास्टमा लेख्ने। तसर्थ ए र बी को आम्दानी क्रमशः 6000 र 4000 रहेछ। सक्यो। वानको एन्सर पीको भ्यालु आउँछ 20 है। वानको एन्सर पीको भ्यालु आउँछ 20। वानको एन्सर आउँछ पीको भ्यालु 20 आउँछ हो। ल अब क्वेसन नम्बर नेक्स्टतिर जाउँ। भयो, यो फोटो लिनुभयो। ल अब जाउँ क्वेसन नम्बर 4। ल कति आयो यसको एन्सर रे भन्नु त? 32,000 हो, चोखो 32,000 हो। ल चेक गरौँ। एउटा कोठाको लम्बाइ चौडाइको दोबर र एउटा कोठाको लम्बाइ चौडाइको दोबर र चौडाइ उचाइको दोबर छ। ठिक छ। उक्त कोठामा झ्याल ढोका सहित चारैतिर रङ लगाउँदा रु 225 प्रति वर्ग मिटरका दरले जम्मा रु 43,200 लाग्दछ। उक्त कोठाको भुइँमा टाइल बिछ्याउन 250 प्रति मिटर वर्ग मिटरका दरले कति खर्च लाग्छ भनेर प्रश्न आयो। ल हेर्नुहोस् त, सबभन्दा फर्स्टमा हेर्नुहोस्, यो भयो हाम्रो के त कोठाको फर्मेट बनाएर लेट मानौँ कोठाको लम्बाइ, चौडाइ र उचाइ। ल कसलाई एक्स मान्ने भन्नुहोस् त, पहिला एक्स कसलाई मान्ने भन्नुहोस्? हो, उचाइलाई। उचाइले एक्स मानिदियो भने चौडाइ आइहाल्छ। चौडाइ त तपाईँको उचाइको दोबर छ, चौडाइ उचाइको दोबर छ, त यो 2x भइहाल्छ। फेरि लम्बाइ कति छ? चौडाइको दोबर छ, चौडाइको दोबर मतलब यो 4x भइहाल्छ। भइहाल्यो। कोठाको लम्बाइ, चौडाइ, उचाइ हामीलाई थाहा भइसक्यो हैन। अब त्यसपछि हामीलाई भनेको छ यहाँ उक्त कोठामा रहेका झ्याल ढोका सहित चारैतिर मतलब चारै भित्तामा रङ लगाउँदा 225 प्रति मिटरका दरले रु 43,200 पर्छ है। भनेपछि हामीलाई रेट कति दिएको छ त लेख्नु होला, चार भित्ताको लागि एरिया फोर वाल, चार भित्ताको लागि। त पहिला चार भित्ताको लागि हामीलाई रेट दिएको छ कति त 225 रुपियाँ प्रति मिटर स्क्वायर। टोटल खर्च कति भएको छ? 43,200। ल टोटल कस्ट बराबर के हुन्छ? एरिया इन्टु रेट। भनेपछि अर एरिया बराबर के हुन्छ? Total cost by rate. त 43,200मा 225ले भाग गर्दा भन्नुहोस् त एरिया कति आउँछ? एरिया कति आउँछ भन्नुहोस् त? 192। ल, 192 मिटर स्क्वायर आउँछ एरिया। हामी के को लगाएको छौँ यहाँ? चार भित्ताको। त चार भित्ताको के गर्ने? फर्मुला लगाउने। त एरिया फोर वालको फर्मुला के हुन्छ? 2H into L plus B. So area कति छ? 192 भन्नुभयो होइन? 192 बराबर 2, हाइट कति छ हामीसँग? एक्स, एक्स राख्ने। लम्बाइ कति छ हामीसँग? 4x। चौडाइ कति छ हामीसँग? 2x। और 192 बराबर भयो 2x into चार दुई कति आयो? 6x। और 192 बराबर छ दुना 12 एक्स स्क्वायर। यो 12ले कतिले जान्छ साथी हो भन्नुहोस् त? 12 दुना 24, 12 हुन्छ 12 7 12 नब्बे के अरे 12 छके 72 16। त 16 बराबर एक्स स्क्वायर भयो भने एक्स बराबर कति आयो? 4। एक्सको भ्यालु कति आउँछ? 4। अब एक्सको भ्यालु 4 आयो भने कोठाको लम्बाइ चौडाइ हामी निकालिहाल्छौँ। हामीलाई लम्बाइ चौडाइ नै चाहियो। फेरि प्रश्न अनुसार गरेर कोठाको लम्बाइ हामीलाई कति दिएको छ? 4x। र 4 चौको कति आयो हाम्रो? 16 मिटर आयो। र कोठाको चौडाइ दिएको छ 2x, त 2 गुणा 4 भने कति आयो? 8 मिटर आयो। सक्यो। अब हामीलाई के भनेको छ कि कोठाको भुइँमा चाहिँ टाइल लगाउनु पर्नेछ 250 प्रति मिटर स्क्वायरको दरले है। त भनेपछि अब हामीलाई रेट कति दिएको छ? रेट दिएको छ हामीलाई कति त? 250 रुपियाँ प्रति मिटर स्क्वायरको दर। त मलाई भन्नुहोस्, तपाईँको कोठाको जुन भुइँ छ नि होइन, फ्लोर जुन छ, फ्लोर कस्तो छ? स्क्वायरमा छ कि रेक्ट्याङ्गल छ भन्नुहोस् त, कस्तो छ तपाईँको कोठा कस्तो छ? हो, रेक्ट्याङ्गल छ। कसरी पत्ता लगाउनु भएको भन्नु त? कसरी थाहा पाउनु भयो नि? यहाँ त हाम्रो प्रश्नमा दिएको छैन, कतै भनेको छैन। कसरी थाहा पाउनुभयो? हो, किनभने यसको लम्बाइ र चौडाइ हेर्नु न, लम्बाइ के छ 16 मिटर र चौडाइ के छ 8 मिटर। कुनै कोठाको लम्बाइ छ 16 मिटर, मानौ यो 16 मिटर हो, यो 8 मिटर, त रेक्ट्याङ्गल हुनु पर्यो। त रेक्ट्याङ्गल यसको एरिया निकाल्नुहोस् कति होला। त्यो एरिया बराबर हुन्छ हाम्रो लम्बाइ गुणा चौडाइ। त लम्बाइ आयो 16, 16 अठे कति आयो? 16 अठे 128, 16 अठे 128 मिटर स्क्वायर यसको के आयो? टोटल एरिया आयो। अब रेट दिएको छ, टोटल कस्ट बराबर हुन्छ के त हाम्रो area into rate. So area कति दिएको छ? 128, रेट दिएको छ 250। कति आएको थियो अरे? 128 गुणा 250, झ्याप्पै आरएस कति त? 32,000 रुपियाँ के भयो त? टाइल ओछ्याउनलाई खर्च पर्यो। सकियो यही त हो, यति त हो हैन। ल स्क्रिनसट लिइहाल्नुहोस्। 192 कसरी आयो? 192 यसरी आयो। 43,200मा 225ले भाग गर्दा यता हेर्नु न कसरी आयो। 192 हेर्नु नि यहाँ कसरी आयो। भयो, भाग गर्नु न। भयो साथी। ल अब त्यसपछि यो भइसकेको हो, साइड हुनु। ल अब खै त यार साथीहरू त बढ्नु नै भएन त, 266 मात्रै छ, हिजो पनि त्यही हो। तपाईँहरूले जानकारी गराइदिनु भएन क्या हो? आइतबारदेखि बन्द गरिदिउँ त? साथीहरू अब आज लास्ट गरेर बन्द गरिदिउँ है। खै साथीहरूको प्रेजेन्स नै छैन त। ग्रुपमा यो लिङ्क आउँदैन नि त। तपाईँहरूलाई साथीहरूलाई जानकारी गराउनु पर्यो। ए हो र, केही भएको छैन। ल ल ठिक छ, ठिक छ, ठिक छ, कन्टिन्यू गरौँ। हुन्छ हुन्छ, ल ठिक छ, ठिक छ, ओके। तपाईँहरूलाई गराउनु पर्यो होइन त? ल ल हुन्छ हुन्छ, ल ओके। मात्र पम्पाज एजुकेसनको विद्यार्थीलाई होइन, सबैलाई हो। ल अब यसको यो त डेन्जर प्रश्न छ, यसको एन्सर कति आयो? यो त सबैको नमिलेको होला है।
तर हामी क्लासमा चाहिँ मोडेलमै गरे हो यो, हैन? क्लासमा चाहिँ हामीले गरेको हो यो प्रश्न चाहिँ। ल हेर्नुहोस्, म गर्छु। एउटा व्यापारीले आफ्नो सामानको बिक्री मूल्य लागत मूल्यभन्दा 30%ले बढी राख्दछ। हेर्नुहोस्, सबभन्दा फर्स्टमा प्राय विद्यार्थीहरूले झुकिने भनेकै यही हो। यो सेन्टेन्सै बुझ्दैन के भनेको यो प्रश्नले, होइन? अब मलाई भन्नुहोस् त, तपाईँले यसमा कसलाई एक्स मान्नुहुन्छ पहिला त्यो भन्नुहोस्, त्यसपछि म भन्छु। ल ठिक छ। लागत मूल्य भनेको क्रय मूल्य है। कुनै सामानको लागत मूल्यभन्दा 30% बढी राख्दछ। त लागत मूल्य भनेको सिपी भनेको कति मानिदिनुहुन्छ? एक्स। अब मलाई भन्नुहोस्, अब फेरि मलाई यहाँ चाहिँ यो सेन्टेन्स भन्नुहोस् त, अब सामानको बिक्री मूल्य लागत मूल्यभन्दा 30% बढी छ भने के निकाल्ने हो भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। यदि तपाईँ एसपी निकाल्नुभयो भने होइन, तपाईँ गलत हुनुहुन्छ क्या साथी। यदि तपाईँ एसपी निकाल्नु हो भने तपाईँ गलत हुनुहुन्छ। किन, कसरी गलत हुनुहुन्छ हेर्नुहोस्। मानौ यो एकछिनको लागि यो मोबाइल चाहिँ यो म 10,000मा बेच्नको लागि मैले यहाँ लेखिदिएको छु कि एमआरपी 10,000, डिस्काउन्ट 10% मानिदिउँ। यो 10,000 जुन लेखिएको राखे, यो लेखेर जुन राखेको मूल्य छ, त्यो यो बेच्नको लागि राखिएको मूल्य होइन। त बेच्नको लागि राखिएको मूल्य भनेको विक्रय मूल्य होइन नि, बेचेको मूल्यलाई पो विक्रय मूल्य भनिन्छ। बेच्नको लागि राखिएको मूल्यलाई एमपी भनिन्छ जहिले पनि। के अरे, के अरे, के अरे साथी, कतै लेखेर राख्नुहोस्। एमपी भनेको के हो? बेच्नको लागि राखिएको मूल्यलाई एमपी भनिन्छ र बेचेको सामान बेचेको मूल्यलाई विक्रय मूल्य भनिन्छ है। कन्फ्युज नहुनु होला है, कन्फ्युज नहुनु होला। भनेपछि हामीलाई यहाँ के निकाल्न के दिएको छ त? एमपी भनेको छ कि सिपी भन्दा 30%ले ज्यादा छ, बढी छ, मतलब 1.3x तपाईँको के आयो? एमपी आयो। अब के भनेको छ? उसले आफ्नो आधा सामान यो मूल्यमा बेच्दछ। यो मूल्य भनेको कुन मूल्य हो भन्नुहोस् त? यो मूल्य भनेको कुन मूल्य हो? यो मूल्य भनेको अङ्कित मूल्यमा बेचेको हो। यो कुराहरू बुझेर राख्नुहोस्, झुक्क्याएको छ यो प्रश्नले, अङ्कित मूल्यमै बेचेको हो। त भनेपछि हाम्रो SP1 बराबर आधा सामान भनेको छ, त सिधै 1.3x into के गर्ने? आधा सामान जति हुन्छ नि जहिले पनि मल्टिप्लाई गर्ने हो क्या। त यो कति आउँछ साथी? यो 13/2 भनेको जिरो पोइन्ट, साथी 0.65x तपाईँको SP1 आइसक्यो। अब त्यसपछि भनेको छ फेरि 1/4 सामान चाहिँ अङ्कित मूल्यमा 15% छुट दिएर बेचियो है। त भनेपछि अब हामीलाई अङ्कित मूल्यमै दिएको छ, त फेरि अगेन फेरि तपाईँको 1/4 सामान, सामान कति अरे साथी? सामान चाहिँ तपाईँको 1/4, तर अङ्कित मूल्यमै भनेको छ, डिस्काउन्ट हुन त एमपीमै हुने हो र डिस्काउन्ट दिएको छ हामीलाई कति? 15%। अब योबाट हामी SP2 निकालौँ। SP2 बराबर एमपी दिएको छ 1.3x र 15% छुट भने कति कुरा सम्झिने हो? 85%को, त 85का मुनि 100, सामान हामीसँग कति छ? 1/4, सिधै मल्टिप्लाई गर्ने। ल भन्नुहोस् हाम्रो SP2 कति आउँछ? यसलाई हिसाब बारी गरेर कति आउँछ? जिरो पोइन्ट, यसलाई हिसाब बारी गरेर कति आउँछ? 0.2722625x। ल अलि ठुलै भ्यालु आउँछ। ल SP2 पनि आइसक्यो हाम्रो। अब के भनेको छ? बाँकी सामान। त मलाई भन्नुहोस् त तपाईँसँग बाँकी सामान कति छ? बाँकी सामान कति छ? तपाईँले दुईचोटि बेच्नु भएको छ है। बाँकी सामान, टोटल सामान जहिले पनि कति हुन्छ? एक। पहिला तपाईँले आधा सामान बेच्नु भएको छ अङ्कित मूल्यमा, हेर्नुहोस्, पहिला आधा सामान बेच्नु भएको छ, त्यसपछि 1/4 बेच्नु भएको छ, आधा सामान बेच्नु भएको छ, त्यसपछि 1/4 सामान बेच्नु भएको छ। त बाँकी सामान निकाल्नुहोस् त कति आयो? 1 माइनस 2 र 4 क्याल्सियम 4, 2 दुना 4, 2 एका 4 पन्जा 4, 1 माइनस 3/4, मतलब 1/4 अझै तपाईँको बाँकी सामान रह्यो क्या, 1/4 अझै पनि बाँकी छ क्या तपाईँको। अब यो बाँकी सामान के गर्यो त फेरि उसले अङ्कित मूल्यमा 30% छुटमा बेच्यो। फेरि अङ्कित मूल्य हाम्रो त्यही नै हो, 1.3x नै हो, र डिस्काउन्ट 30%मा बेच्यो। फेरि SP3 कति होला त? SP1 निकाल्यो, SP2 निकाल्यो, SP3 निकाल्दैछौँ। त एमपी कति छ हाम्रो? 1.3x, 30% discount दियो 70का मुनि 100, बाँकी सामान कति छ? 1/4, सिधै मल्टिप्लाई गर्यो। ल भन्नुहोस् SP3 कति आयो तपाईँहरूको?
2275। ल 2275 एक्स उषाजीले कमेन्ट गर्नुभएको छ। ल अब हामीलाई के गर्नु पर्यो, पुरै कारोबारमा हेर्नु पर्यो नाफा हुन्छ कि नोक्सान हुन्छ। त भनेपछि अब के गर्ने, हामीलाई टोटल सिपी चाहिँ हाम्रो एक्स दिएको छ, अब टोटल एसपी निकाल्ने है, SP1 plus SP2 plus SP3 निकाल्ने टोटल। सो SP1 दिएको छ हाम्रो 0.65 एक्स, SP2 दिएको छ 0.27625 एक्स प्लस SP3 दिएको छ 0.2275 एक्स। ल भन्नुहोस् त साथी, यो एसपी कति आउँछ जम्मा जोडेर? 1.15375 375 एक्स यति आउँछ तपाईँको एसपी। अब मलाई भन्नुहोस्, तपाईँको सिपी छ एक्स र तपाईँको एसपी छ 1.15375 एक्स, त्यसमा तपाईँको नाफा हुन्छ कि नोक्सान हुन्छ भन्नुहोस्? नाफा हुन्छ कि नोक्सान हुन्छ? हो, नाफा हुन्छ। नाफा हुन्छ भने नाफा प्रतिशतको formula SP minus CP by CP into 100%। So 1.15375 x minus CPX by x into 100% कति आउँछ अरे? कति आउँछ अरे? 15.375 एक्स, 375%। यही एन्सर हो। ल सक्यो, 15.375%। ल स्क्रिनसट लिनुहोस्। के अरे सर, स्टुडेन्ट फिडब्याक 4:30बाट स्टार्ट भनेको तर किन नभएको होला भनिदिनु न सर। कस्तो 4:30 बजे त मिल्दै मिल्दैन समय नै, 4 बजेबाट नै हो। पहिलो सेन्टेन्स एकचोटि बुझाइदिनुहोस्। हुन्छ हुन्छ। मेरो 16% आएछ, गल्ती हुन्छ र सर? 100% नि, काट्नु न सिधै। ल ल ल, एन्सरै हाम्रो यही आउनु पऱ्यो, 15.375। 16भन्दा त धेरैले फरक पर्छ नि, 6 पोइन्ट समथिङले फरक पऱ्यो भने गलत भइहाल्यो, सिधै काट्नु न भइहाल्यो नि। ल अब के भनेको छ एकचोटि म फेरि यो फर्स्ट सेन्टेन्स भन्नुभएको थियो साथीले भन्नलाई। अब हेर्नुहोस्, बिक्री मूल्य भनेको बेच्नको लागि राखिएको मूल्य, बेच्नको लागि जुन मार्क गरिन्छ नि, अब घडी नै बेच्नको लागि मानव यो घडी 1000मा बेच्नु छ भने त 1000मा लेखेको मूल्य हो नि त, बेच्नको लागि राखिएको मूल्य हो नि त। त बेच्नको लागि राखिएको मूल्य जहिले पनि अङ्कित मूल्य हुन्छ कि, सकियो त्यो है। ल अब नेक्स्ट गरौँ, क्वेसन नम्बर कति त 5। स्क्रिनसट लिनुभयो साथीको, लेख्नु त, स्क्रिनसट लिनुभयो, स्क्रिनसट लिनुभयो। ल नेक्स्ट, आज क्वेसन पनि मैले अलिक बढी नै दिएको थिएँ है। ल ल यसको एन्सर कति आयो ल भन्नुहोस्, यसको चाहिँ एन्सर कति आयो तपाईँहरूको? 30 दिन हो हो। ल हेर्नुहोस्, यसरी गर्नुपर्छ है, सजिलो छ। पहिला फर्मेट बनाउनु होला टकाटक। प्रश्न नम्बर 6 को उत्तर यहाँ प्रश्नबाट। अब प्रश्न भनेको छ एक्सले एउटा कामको 3/5 भाग 36 दिनमा गर्छ, त्यसपछि उसले वाइको मद्दत लिन्छ र उनीहरूले सँगै 5 दिन काम गर्छ, त्यसपछि वाइले छोड्छ, बाँकी काम एक्सले 9 दिनमा पुरा गर्छ, वाइ एक्लैले पुरा काम गर्न कति समय लाग्छ? यति त हो। अब अगाडिको क्वेसन मात्रै देखाउन मिल्छ, साथीले पठाइदिनुहुन्छ है। तपाईँहरू क्लासमा सुरुदेखि किन बस्नुहुन्न साथीहरू? ल सबभन्दा फर्स्टमा लेख्ने एक्सको लागि, एक्सको लागि भनेर लेख्ने यसरी फर्मेट बनाइसकेपछि। अब एक्सले के गरेको छ? एक्सले 3/5 भाग काम जुन छ नि, 3/5 भाग काम कति दिनमा रे साथी? 36 दिनमा सक्छ, 36 दिनमा सक्छ। देयरफोर एक भाग काम वा एक काम भनौँ न, एक काम चाहिँ यसले कति दिनमा गर्छ लेख्नु त? 36 गुणा यो 5/3 भइहाल्छ, 3 12 तिया 36, 12 पञ्चे कति त 60 दिनमा सक्छ, सक्यो हो। एक काम चाहिँ कति दिनमा सक्ने भए? 60 दिनमा सक्ने भए। वान वर्क चाहिँ 60 दिनमा सक्ने भए हो। अब यति काम गरिसकेपछि त्यसपछि लेख्नु होला फेरि प्रश्न अनुसार है, फेरि प्रश्न अनुसार म फुल फर्म्याटमै तपाईँलाई गरिदिँदैछु, फेरि प्रश्न अनुसार। अब त्यसपछि अब लेट गर्ने, लेट मानौ। अब सबभन्दा फर्स्टमा हामी एक्सको बारेमा कुरा गर्छौँ। अब एक्सले चाहिँ एक काम कति दिनमा गर्दैछ? 60 दिनमा, त 60 लेख्ने।
अब सुरुमा एक्सले कति दिनसम्म एक्लै काम गरेको हो? 36 दिनसम्म। त यहाँ एक्सको टाउकोमा 36 लेख्ने। अब यो एक्सले कसलाई बोलाउँछ त? वाइलाई बोलाउँछ, वाइलाई बोलाउँछ र वाइलाई बोलाएर यिनीहरू 5 दिनसम्म सँगै काम गर्छ। सँगै काम गर्छ भने दुवैको टाउकोमा के गर्ने? 5 5 राखिदिने। पहिला दुवैको टाउकोमा 5 5 राखिदिने। अब फेरि वाइले के गर्छ? काम छोडिदिन्छ, निरन्तर गरेन। अब फेरि बाँकी काम चाहिँ एक्सले कति दिनमा गर्यो त? 9 दिनमा गर्यो। त्यो एक्सले नै गर्यो 9 दिनमा, त्यो एक्सको टाउकोमा नराखिदिने। अब वाइ एक्लैलाई सम्पूर्ण काम गर्न कति दिन लाग्छ त? यहाँ तपाईँ ए नै मानिदिनुहोस् न, जे मान्दा नै हुन्छ। अब यहाँदेखि एक एक दिनको काम निकाल्ने सबैको। एक्सले 60 दिनमा एक काम गर्छ, एक दिनमा एक काम मुनि 60, यो 36 9 45, 50 दिनमा 50 को मुनि 60। त्यस्तै वाइको निकालिदिने एक एक दिनको काम। अब प्रश्न अनुसार लेखेर फेरि 36 9 45 5 50 है, 50 बाई 60 प्लस हाम्रो 5 बाई कति आयो ए। टाइम एन्ड वर्कमा जम्मा काम जहिले पनि भन्नुहुन्छ। यो 0 0 काटिदिनुहोस्। सो 5 बाई 6 प्लस 5 बाई ए बराबर 1 भइहाल्छ, और 5 बाई ए बराबर 1 माइनस 5 बाई 6 हुन्छ, और 5 बाई ए बराबर 6 1 जा 6बाट 5 घटाउँदा 1 बाई 6 हुन्छ, अर्थात् देयरफोर ए बराबर 6 पञ्च कति हुन्छ? 30 हुन्छ। र वाइ एक्लैलाई सम्पूर्ण काम गर्न कति दिन लाग्छ? 30 दिन लाग्छ। यही हो। ल यति हो, यसको ल्याङ्ग्वेज मात्रै लेख्ने सकियो, बाँकी फुल फर्मेटमा गर्नुपर्ने कामहरू यति नै हो। ल स्क्रिनसट लिनुहोस्, धेरै इम्पोर्टेन्ट छ है यो प्रश्न, फेरि पनि यस्तो पनि सोध्न सक्छ तपाईँहरूलाई। भयो, ल्याङ्ग्वेज आफै लेख्ने हो नि त सुचन चौधरीजी। भयो, कस्तो एमसिक्यू मेथड हो यो? ल्याङ्ग्वेज आफै लेख्ने हो नि त। भयो भयो साथी, यो सबभन्दा सजिलो मेथड यही हो, योभन्दा सजिलो मेथड दुनियाँमा अरू कुरै छँदै छैन। ल अब लेख्नुहोस् नेक्स्ट। ल अब हेर्नुहोस् यो 7 नम्बरमा 8वटा छ क्या हो? 8वटा छ है। ल यो 7 नम्बरको एन्सर कति आयो भन्नुहोस् त? दुईटा प्रश्न मैले एक्स्ट्रा दिएको तपाईँहरूलाई, कति आएको भन्नुहोस् त? कति आएको? छोरीहरूको सबैभन्दा हिसाब 50,000 हो। ल ओके चेक गरौँ न। ल के भनेको छ? एउटा व्यक्तिले आफ्नो सम्पत्तिको 2/5 भाग जेठो छोरालाई र 30% भाग कान्छो छोरालाई दिए। बाँकी सम्पत्ति उसले आफ्ना 3 छोरीलाई, 3वटा छोरी छन् है उसको, पहिलो दोस्रो तेस्रो, 3:5:2 को अनुपातमा बाँड्यो। यदि एउटा छोरीले भन्दा पनि एउटा छोराले है, एउटा छोराले अर्को छोराभन्दा रु 20,000 बढी पायो भने छोरीहरूमा सबैभन्दा ठुलो हिस्सा कति होला भनेको छ है। यसलाई चाहिँ तपाईँहरू यो छोरीलाई चाहिँ यहाँ छोरा बनाउनुहोस् त यहाँ, किनभने अब यदि एउटा छोराले अर्को छोरा, त यहाँ त छोरा दुईटा मात्रै छ नि त, छोरी त यहाँ तिनवटा भयो नि त, त्यही भएर मिलेन कुरा होइन। यसलाई चाहिँ तपाईँहरू छोरा बनाइदिनु होला। ल है, बनाउनु भयो। बुकको हो, बुकमा हाम्रो के अरे हामीले गरिसकेका छौँ, त्यहाँ छोरा नै छ। अलि तल गर्नु। ल यसलाई छोरा बनाइदिनुहोस् है, कहाँ गयो? यसलाई छोरा मात्रै बनाउनुहोस्, बाँकी सबै कुरा ठिक छ। टाइपमा अलिकता सरले छोरालाई छोरी बनाइदिनु भएको छ। ल अब हेर्नुहोस् है, सबभन्दा फर्स्टमा त्यो व्यक्तिको जम्मा सम्पत्ति कति मान्ने भन्नुहोस् त? त्यो व्यक्तिको जम्मा सम्पत्ति कति मान्दिने? यहाँबाट गर्छु ठिक्क हुन्छ। पहिला जम्मा सम्पत्ति कति लिने भन्नुहोस् त? जम्मा सम्पत्ति मानौ कति त एक्स। अब उसले जेठो छोरालाई कति दिन्छ? जेठो छोरालाई कति दिन्छ? आफूसँग भएको सम्पत्तिको 2/5 भाग, 2x/5 दिन्छ। कान्छोलाई कति दिन्छ? कान्छो छोरालाई कति दिन्छ? कान्छो छोरालाई कति दिन्छ? 30%, एक्सको 30%, एक्सको 30% मतलब 0.3x। यो पनि गर्नुहोस् त, 0.4x हो। यसलाई पनि डिभाइड गरिहाल्नुहोस् न, यसलाई पनि डिभाइड गरिहाल्नुहोस् त, कति आयो? 5 चौका 20, 0 पोइन्ट कति 4x हो। ल त भन्नुहोस् त, सबभन्दा धेरै माया कसलाई गरेको रहेछ, जेठो छोरालाई कि कान्छो छोरालाई बाउले? जेठोलाई है, होइन? जेठोलाई अलिकता बढी दिएको छ होइन, हेर्नु न, होइन 0.4x दिएको छ जेठोलाई, कान्छोलाई 30% मात्र दिएको छ होइन। यो त भएन नि त, यो त अन्याय हो होइन। दुइटैलाई बराबर बराबर दिनु पर्थ्यो खासमा चाहिँ होइन। ल ठिक छ। अब यति काम गरिसकेपछि के भनेको छ, अब यहाँ भनेको छ एउटा छोराले अर्को छोराभन्दा 20,000ले बढी पाए। त एउटा छोराले अर्को छोराभन्दा 20,000ले बढी पायो भने यो दुइटाको जहिले पनि डिफ्रेन्स कम होस्, कम पाए बढी पाए जहिले पनि डिफ्रेन्स लिने हो है। 0.4x minus 0.3x बराबर कति आयो तपाईँको 20,000 आयो। भनेपछि यो कति आयो घटाएर 0.1x बराबर 20,000 आयो। त भन्नुहोस् त एक्स बराबर कति आयो साथी हो? 2 लाख। एक्स बराबर कति आयो? 2 लाख। 1 2 3 4 5 भयो। त भनेपछि त्यो मान्छेसँग जम्मा सम्पत्ति कति रहेछ? 2 लाख। 2 लाखको सम्पत्ति रहेछ जम्मा चाहिँ है। 2 लाख हुन्छ कि 20 लाख हुन्छ? 2 लाख हुन्छ नि कि 20 लाख हुन्छ? ल 2 लाख हुन्छ। अब त्यसपछि भनेको छ हामीलाई, अब हामीलाई भनेको छ कि बाँकी सम्पत्ति जुन छ नि है, बाँकी सम्पत्ति अब यो छोराछोरीलाई के अरे दुईटै छोरालाई दिइसकेपछि अब बाँकी सम्पत्ति उसले आफ्ना 3 छोरीहरूलाई दियो, 3:5:2 को अनुपातमा बाँड्यो। यदि यो के अरे ठिक छ भनेपछि सबैभन्दा छोरीहरूमा सबैभन्दा ठुलो हिस्सा कति होला? हेर्नुहोस् त, पहिलो छोरी, पहिलो छोरी, दोस्रो छोरी, तेस्रो छोरीले पाउने अनुपात कति छ? 3:5:2 छ हो हो। त मलाई भन्नुहोस् यसमा सबभन्दा धेरै कुन छोरीले पाएको छ भन्नुहोस् त? यसमा हेर्नु न, युनिट यसमा सबभन्दा धेरै कसको छ? 3 5 2 कसको छ? अब भन्नुहोस् न, पहिलो दोस्रो तेस्रो छोरी कसको छ? हो यो बाउले सबैलाई फरक फरक दिँदो रहेछ है। उता जेठो छोरालाई दियो, यता माइलीलाई बढी दिएको रहेछ सम्पत्ति होइन। त माइली भनेको दोस्रो छोरी, दोस्रो छोरी, दोस्रो छोरी। त दोस्रो छोरीलाई दिएको सम्पत्ति हेर्नुहोस् त, जम्मा सम्पत्ति कति छ? जो दोस्रो छोरीले पाउने 5 युनिट हो, ठिक छ। अब त्यसपछि टोटल आम्दानी, टोटल रेसियो कति छ? 3 + 2 5, के अरे 5 3 8, 5 3 8 2 10 छ। जम्मा रकम कति छ तपाईँसँग भन्नुहोस् त? जम्मा रकम कति छ? 2 लाख। 1 2 3 4 5, यो 0 0 काट्यो, कति आयो साथी? यो 5 दुना 10, फेरि चारवटा 0, 1 2 3 4। भनेपछि दोस्रो छोरीलाई कति रुपियाँ दिएको रहेछ भन्नुहोस् त? दोस्रो छोरीलाई कति दिएको रहेछ? 1 लाख दिएको छ। बाँकीको दिएको हो र? बाँकीको भनेको छ र? यदि बाँकी सम्पत्ति उसले ए त बाँकी सम्पत्ति निकाल्दिनुहोस् न एकैछिन ल। बाँकी सम्पत्ति रहेछ, ए यहाँ बाँकी सम्पत्ति रहेछ त। त भनेपछि पहिलो र दोस्रो छोरालाई कति दिएको छ त्यसपछि यो निकाल्नुपर्छ ल, एकैछिन है त। बाँकी छ भने, छैन भने त ठिक छ, हाम्रो यति नै हो। अब छोरालाई दिएको सम्पत्ति कति छ? पहिला छोराहरूलाई दिएको सम्पत्ति कति छ भन्नुहोस् त? 0.4x जेठोलाई, 0.3x कान्छोलाई, 0.7x मतलब 0.7 इन्टु 1 2 3 4 5 कति आयो साथी भन्नुहोस् त? छोराहरूलाई दिएको सम्पत्ति, छोराहरूलाई दिएको सम्पत्ति कति आयो भन्नुहोस् त? बाँकी भनेको छ यस छोराहरूलाई दिएको सम्पत्ति 1,40,000 हो। छोराहरूलाई दिएको सम्पत्ति 1,40,000 हो कि होइन? त 1,40,000 हो छोराहरूलाई दिएको सम्पत्ति। त बाँकी सम्पत्ति कति होला? बाँकी सम्पत्ति कति होला?
अब 2 लाख छ उसको बाउसँग, 1,40,000 त छोराहरूलाई नै दिइदियो, बाँकी कति रह्यो? 30,000 भइहाल्छ कि 60,000 हुन्छ? 60,000 बाँकी रह्यो। हो, यो बाँकी छ भने, यो बाँकी छैन भने हाम्रो त्यही नै ठिक थियो है। अब 60,000 हेर्नुहोस् त कति अन्याय गरेको छ बाउले, 60,000 मात्रै दिँदैछ छोरीहरूलाई, छोराहरूलाई हेर्नु त बाबारे मुठाको मुठा दिएको होइन त। ल अब त्यसपछि दोस्रो छोरीले पाउने रकम कति भयो त? त दोस्रो अनुपात कति छ? 5, जम्मा अनुपात 10, जम्मा बाँकी सम्पत्ति कति छ? 60,000। यही 60,000मा 3वटा छोरीलाई दिने हो नि त। ल काट्यो, 6 पञ्चे कति आयो? 30। पहिलो छोरीलाई कति दियो के अरे, त्यसमा पनि दोस्रो छोरीलाई कति दियो त? 30,000 दियो, सक्यो। बुझ्नुभयो? सक्यो। गर्नु पर्दैन, कम्पेयर गर्नु पर्दैन, सिधै निकालिदिने, 5 मार्क्सको हो नि त। ल भयो साथी हो, जेठो नभनौँ, जेठो भन्नु हुँदैन। अब यसमा भनेको छ हामीलाई जेठो छोरी कान्छो छोरी भनेको छैन, सबैभन्दा ठुलो हिस्सा पाउने भनेको जसले 5 युनिट पाउँछ त्यो भयो। ल अब जाउँ हामी अगाडि बढौँ क्वेसन नम्बर नेक्स्टतिर। कति टाइम भयो? टाइम सकिन लाग्यो क्या? हो, छिटो छिटो गरौँ, टाइम सकिसक्यो। यो प्रश्न त मलाई लाग्दैन कसैले मिलाउनु भयो होला, साँच्ची होला। उही मिलाउनु भएको छ त। गजेन्द्रजी तपाईँ आउट, ए गहेन्द्रजी आउट। ल बाँकीको चाहिँ ठिक छ। ल हेर्नुहोस् 20% आउँछ। ल भनेको छ 60,000 मूलधनको 2 वर्षको अन्त्यमा चक्रे ब्याज र साधारण ब्याजको योगफल हामीलाई 50,400 भए ब्याज दर कति होला भनेको छ। त भनेपछि हामीलाई दिएको छ चक्रे ब्याज र साधारण ब्याजको योगफल दिएकै छ हामीलाई 50,400। भनेपछि सिआईको फर्मुला हुन्छ P into 1 plus R by 100को power T minus 1, SI भनेको P into T into R by 100 बराबर 50,400। और P भनेको हामीलाई सबैमा कमन छ, कमन तानिदिनुहोस्। 1 प्लस रेट निकाल्न भनेको हो, समय हामीलाई 2 वर्ष दिएको छ, 2 वर्ष दिएको छ, प्लस P निकालिसक्यो हामीले 2R by 100 भइहाल्छ बराबर 50,000 भयो। P को भ्यालु हामीलाई 50,400 लेखौँ न, 50,400। हामीलाई P 60,000 दिएकै छ, त 60,000 इन्टु अब यसलाई ब्राकेट खोल्दा हुन्छ, ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएर गर्दा नि भयो। ए प्लस बीको होल स्क्वायरको formula A square plus 2ab plus B square, मतलब आर स्क्वायर बाई 2 3 4वटा 0 माइनस 1 प्लस 2R by कति आयो 100 बराबर 50,400। अब यो 60,000ले उतातिर पठाइदिनुहोस् त, यो माइनस 1 र प्लस 1 के भयो काटियो, यो माइनस 1 र प्लस 1 काटियो र 2R plus 2R भनेको कति आयो 4R by 100 आयो, प्लस यो आर स्क्वायर बाई 1 2 3 4 हजार बराबर 50,400 बाई कति आयो 60,000 आयो। अब यसको एलसिएम लियौँ, त्यो एलसिएम लिँदाखेरि 10,000 भइहाल्छ, यो 400 आर भइहाल्छ, प्लस कति 100 के अरे 1000, 10,000 10,000 काट्यो आर स्क्वायर हुन्छ। यसलाई भाग गर्दा कति हुन्छ साथी? खै त कहाँ जानु भयो? यसलाई भाग गर्दा कति हुन्छ? यसलाई भाग गर्नु कति हुन्छ? 0.84 हुन्छ। ल अब 0.84मा 10,000ले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? यो के भयो हाम्रो आर स्क्वायर प्लस 400 आर बराबर कति आयो? यो 0.84मा 10,000ले मल्टिप्लाई गर्दा कति आयो? 8400 भइहाल्यो, 8400, 12 सत्ते 84, आर स्क्वायर प्लस 400 are minus 8400 बराबर कति आयो? 0। भनेपछि 42 दुना 84, सो 420 are minus 20 are minus 8400 बराबर 0 आयो। और आर कमन लियो भने आर प्लस 420 माइनस 20 कमन लिँदा आर प्लस 420 बराबर 0 और आर प्लस 420 इन्टु आर माइनस 20 बराबर 0। त आर बराबर एउटा हाम्रो माइनस चाहिँ 420 आयो, अर्को आर बराबर चाहिँ प्लस 20 आयो है। त आर बराबर कहिले पनि माइनस चाहिँ हुन सक्दैन, त्यही भएर आर बराबर कति हुन्छ? 20% हुन्छ। ल लेखिहाल्नुहोस् त, कुरा क्लियर छ? स्क्रिनसट लिनुहोस्। धेरै यो प्रश्न चाहिँ इम्पोर्टेन्ट छ है तपाईँलाई। अब अर्को, अब भोलि त हुँदैन, के अरे भोलि चाहिँ आइक्यू मात्रै हुन्छ। अब पर्सि जुन हुन्छ नि आइतबार, त्यसमा म सिआई र एसआईको एउटा डिफ्रेन्स बोलाइदिन्छु, यो पनि धेरै इम्पोर्टेन्ट छ।
अब अर्कोमा चाहिँ ल 20 कसरी आयो, यसरी आयो हेर्नु, फेरि भन्नु पर्यो। ल एकचोटि म फेरि भनिदिएँ है त। अब सिआर र एसआईको सम दिएको छ 50,400, फर्मुला सबैको युज गरेको, दुइटैमा पी कमन छ, मैले पी तानिदिएँ। अब भ्यालु पुट गरेर यो आयो। त्यसपछि यो 1 प्लस are by हन्ड्रेडको पावर 2 भनेको स्क्वायरवाला हो, ए प्लस बीको होल स्क्वायर। त्यसलाई फर्मुलामा लगाएको A square plus 2AB plus B square, यो माइनस वान, यो 2 R by 100 same, minus one plus one काट्यो। अब 2 are by 100 र 2 are by 100 जोड्दा 4 are by 100, यो 6000ले यतातिर फालिदिएको है। त्यसपछि यो 100 र 10,000को एलसिएम 10,000 भयो, 100 लिएर 10,000मा भाग गर्दा 100 हुन्छ, 100 लिएर चार आर फोर आरमा मल्टिप्लाई गर्दा 400 हुन्छ, 10,000 10,000 काट्यो आर स्क्वायर, यसलाई भाग गर्दा 0.84 आयो, मल्टिप्लाई गर्दा 8400 आयो। अब यतातिर आएर माइनस आयो, यसलाई मैले के गरेँ, सिम्पली मैले यसलाई के गरेँ, फ्याक्टर गरेँ। अब हेर्नुहोस् न, यहाँ 400 आर छ, यहाँ 8400 छ, नभए यहाँ तपाईँलाई यो आउँदैन भने यसलाई क्वाड्रेटिक इक्वेसनमा लग्नुपर्छ, AX square plus BX plus C बराबर जिरोसँग कम्पेयर गर्नुपर्छ, त्यो त झन् लामो भइहाल्छ। त्यही भएर यसलाई के गर्ने, म तपाईँलाई एउटा आइडिया दिन्छु, हेर्नुहोस् यसरी गर्ने। यो दुइटैमा जुन छ नि, यो एउटा एउटा यहाँ एउटा जिरो, यहाँ एउटा जिरो काट्दा एउटा 40 छ, यहाँ 82 छ, हेर्नुहोस् है, त 820 छ एउटा जिरो काट्दा। त अब यसलाई 82लाई होइन, अर्थात् 420 र 40लाई युज गर्न सकिन्छ, किनभने 42 दुना के हुन्छ, 84 हुन्छ। हेर्नुहोस् है, 42 दुना के हुन्छ, 84 हुन्छ है, 42 दुना के हुन्छ, 84 हुन्छ है, 42 दुना के हुन्छ, 84 हुन्छ, 42 दुना 84 हुन्छ, हो कि होइन, 42 दुना 84 हुन्छ। अब त्यही यसलाई ब्यालेन्स गर्नको लागि मैले यहाँ एउटा जिरो थपेँ, यहाँ एउटा मैले जिरो थपेँ, बस त्यति हो। त 420बाट 20 घटाउँदा 400 पनि हुन्छ, फ्याक्टराइजेसन भनेको यही हो। र 420लाई माइनस 20ले मल्टिप्लाई गर्दा माइनस 8400 पनि हुन्छ। फ्याक्टराइजेसन भनेको के हो, यो 8400लाई यसरी दुईवटा नम्बरमा डिस्ट्रिब्युसन गर्नु पर्यो कि मल्टिप्लाई गरेर 8400 होस्, जोडेर घटाएर जसरी पनि बिचको नम्बर 400 होस्, होइन त। अब त्यसपछि अब त्यही 420 माइनस 20 गरेको, नभए तपाईँ क्वाड्रेटिक इक्वेसनमा गर्न सक्नुहुन्छ। सो are common लिँदाखेरि आर प्लस 420 भयो, माइनस 20 कमन लिँदा आर प्लस 420 बराबर 0 भयो। यो 420 आर प्लस 420 यहाँ पनि छ, यहाँ पनि छ, एलसिएम के अरे कमन लिएको आर प्लस आर माइनस 20 बराबर 0 भयो। त एउटा आर बराबर हाम्रो कति आयो त, माइनस 420 आयो। अर्को आर माइनस 20 बराबर 0, आर बराबर कति आयो, 20%। आर कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर यसलाई काटिदिने, आर बराबर 20% राखिदिन सक्यो। ठिक छ, ल लेख्नुहोस् च्याट बक्समा कुरा क्लियर। ल हाम्रो अब फेरि क्लास स्टार्ट हुन्छ। ल सबैजना लेख्नुहोस् आजको छोटो र मिठो तपाईँहरूको के अरे यो फिडब्याक क्लास कस्तो लाग्यो। मेरो फेरि क्लास है साथी, अब निस्किनुपर्छ। ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्, बाँकी कुरा अब सरले जानकारी गराउनुहुन्छ। अब आइतबारदेखि हुन्छ तपाईँहरूको है, आइतबारदेखि हुन्छ। कस्तो लागिरहेछ साथी, ल भन्नुहोस्। कन्टिन्यू गरौँ होइन त, कन्टिन्यू गरौँ होइन। ल अब सरले एउटा कुरा भन्नुहुन्छ त्यो फेसबुक पेजको गर्नलाई, एकचोटि सबैजना गरिदिनु ल है, यति चाहिँ गरिदिनु ल, ठिक छ, यति चाहिँ गरिदिनु है तपाईँहरू। ल ल सर भनिदिनु त के रहेछ।
ल आजको क्लास चाहिँ हजुरहरूको यति नै हुन्छ है त। हजुरहरूले चाहिँ के गरिदिनु पर्यो भनेपछि हाम्रो फेसबुक पेजमा भिजिट गरेर त्यहाँ फिडब्याक भन्ने अप्सन हुन्छ, त्यहाँनिर एउटा राम्रो रिभ्यू लेखिदिनु भयो भने अरू साथीहरूलाई पनि हेल्प हुन्छ। सो एउटा राम्रो रिभ्यू राखिदिनु होला है त। सर जोडले बोल्नु न, आवाज सुन्नु भएको छैन र?
आजको लागि यति गरौँ है हामी चाहिँ।